नेपाली युवाहरूको सबैभन्दा आकर्षक गन्तव्य देश हो अस्ट्रेलिया। तर के त्यहाँ पुगेका हरेक नेपालीले सोचे जस्तै सुख र समृद्धि पाइरहेका छन् त? पछिल्लो समय सार्वजनिक भएको एउटा डरलाग्दो कूटनीतिक र आर्थिक तथ्यले अस्ट्रेलियाको त्यो चमकधमक पछाडिको कडा र तितो सत्य उजागर गरिदिएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ सपनाको देश अस्ट्रेलिया श्रम शोषणको अखडा बन्दै गएको खबरका साथमा उपस्थित भएका छौँ। अस्ट्रेलियामा अध्ययनरत आप्रवासी विद्यार्थीले हरेक हप्ता झन्डै 6 करोड 10 लाख अस्ट्रेलियन डलर अर्थात् 5.5 अर्ब नेपाली रुपैयाँ बराबरको पारिश्रमिक नपाउने गरेको एक प्रतिवेदनले देखाएको छ। माइग्रेन्ट जस्टिस इन्स्टिच्युटले गरेको एक सर्वेक्षणमा आधारित अफ the books नामक प्रतिवेदनले अस्ट्रेलियामा अस्थायी आप्रवासी श्रमिक र विद्यार्थीमाथि भइरहेको चरम आर्थिक शोषणको खुलासा गरेको हो। प्रतिवेदनका अनुसार अस्ट्रेलियामा कार्यरत कुल अस्थायी आप्रवासी श्रमिकहरूमध्ये 2/3 अर्थात् 66%ले देशको कानून अनुसार न्यूनतम ज्याला भन्दा निकै कम पारिश्रमिक पाइरहेको उक्त प्रतिवेदनले देखाएको छ। 25% भन्दा बढी श्रमिकले कानुनी रूपमा पाउनुपर्ने रकम भन्दा कम पाउने गरेका छन्। प्रतिवेदनले रोजगारदाताहरूले श्रम शोषणका लागि नगदमा काम गराउने र त्यस्तो परिस्थितिमा ठगिएका विद्यार्थी उजुरीमा समेत जान नसकेको देखिन्छ। रोजगारदाताहरूले सरकारी निकायको आँखा छल्न विद्यार्थीलाई नक्कली पे स्लिप बनाइदिने, उनीहरूको निवृत्ति भरण कोष जम्मा नगरिदिने र फेयर वर्क एक्टको दायित्वबाट उम्कन विद्यार्थीलाई जबरजस्ती काम गर्न बाध्य पार्ने गरेको पाइएको छ। खासमा अस्ट्रेलियामा आप्रवासी श्रमिकमाथिको यो शोषण हिजो आजको मात्रै होइन। सन् 2016मा भएको नेसनल माइग्रेन्ट वर्कर्स सर्वे र सन् 2020को कोभिड महामारीका बेला पनि यस्ता घटना बाहिर आएका थिए। तर सन् 2023को अन्त्य र 2024मा अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको काम गर्ने समय सीमामा कडाई गरेपछि अर्थात् पाक्षिक 48 घण्टा मात्रै काम गर्न पाउने नियम लागू भएपछि यो समस्याले झन उग्र रूप लिएको हो। यही नीतिको फाइदा उठाउँदै पेटी ठेकेदार र रोजगारदाताहरूले सन् 2024 र 2025मा नगदमा काम गराउने र श्रम शोषण गर्ने क्रम तीव्र पारे, जसको विस्तृत रूप अहिले यो प्रतिवेदनमा देखिएको हो। अब कुरा गरौँ त्यहाँ रहेका नेपालीहरूको अवस्थाको। हाल अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थी पठाउने मुलुकहरूमा नेपाल तेस्रो ठूलो देश हो। झन्डै 1 लाख भन्दा बढी नेपाली विद्यार्थीहरू त्यहाँ विभिन्न सहरमा छन्। अस्ट्रेलियामा भर्खरै ओर्लिएका, अङ्ग्रेजी भाषामा बलियो पकड नभएका र त्यहाँको कानुनी प्रणाली नबुझेका नयाँ नेपाली विद्यार्थीहरू नै यो शोषणको मुख्य निशानामा छन्। विशेष गरी होटल, रेस्टुरेन्ट, क्लिनिङ र रिटेल अर्थात् सुपरमार्केट क्षेत्रमा कार्यरत नेपालीहरू यसको मारमा छन्। अस्ट्रेलियामा कोठा भाडा र महँगी अत्याधिक बढेका कारण कतिपय नेपाली विद्यार्थीहरू हप्ताको खर्च धान्नकै लागि भए तापनि जतिसुकै कम ज्यालामा पनि लुक्की छिपी काम गर्न बाध्य छन्। पीडित नेपाली विद्यार्थीहरूका अनुसार उजुरी गर्न जाउँ भने आफै भिजा कानुनमा फसिने डर रहन्छ। उजुरी नगरौँ भने हप्तैपछि काम गरेको घण्टा पुगेन भन्दै पैसा काटिदिन्छ। विशेष गरी नेपाली र विदेशी पैटी ठेकेदारहरू नै यसमा बढी सक्रिय छन्। यही डरका कारण 38% विद्यार्थी भिजा रद्द हुने वा जागिर गुम्ने भयले कतै उजुरी गर्दैनन् भने 62%ले आफूले नै सुरुमा काम ज्याला स्वीकार गरेकाले बोल्न नसकेको पीडित नेपाली विद्यार्थीहरूको भनाइ छ। अहिले माइग्रेन्ट जस्टिस इन्स्टिच्युटले यो असुरक्षित रोजगारी संरचना विरुद्ध अस्ट्रेलिया सरकारलाई कडा कदम चाल्न र विद्यार्थीहरूलाई उजुरी गर्दा भिजा सुरक्षित रहने ग्यारेन्टी दिन आग्रह गरेको छ। यसरी लाखौं रुपैयाँ ऋण धन गरेर सुनौलो भविष्यको सपना बोकी अस्ट्रेलिया पुगेका नेपाली युवाहरू कहिलेसम्म यसरी अफ the बुक्सको नाममा लुटिरहने? यसतर्फ नेपाल सरकार र कूटनीतिक नियोगले पनि गम्भीर चासो देखाउन जरुरी देखिएको छ।